नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा, जुन चाहिँ हामी गएको हप्ताको नेप्सेको पर्फर्मेन्सको आधारमा अबको हप्ता कस्तो खालको सिनेरियो क्रिएसन हुन्छ विकली टाइम फ्रेममा भनेर चाहिँ जान्नको लागि हामी विकली एनालाइसिस गर्नेछौँ। लागौँ अब चार्टतर्फ नै। चार्ट लगाउँदै गर्दा नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो यो। गएको हप्ता नेप्से एकदमै ऱ्यापिडली तलमाथि चाहिँ गर्यो, तर क्लोजिङ बेसिसमा एकदमै झिनो पोइन्टले बढेको छ। जम्मा 0.62% सरी पोइन्ट बढेको छ, एकदमै झिनो, 1% एक पोइन्ट भन्दा पनि बिलो 0.62 मात्रै बढेको छ। क्यान्डलले तपाईँको कन्फर्मेसन दिएन। रिसेन्टली योभन्दा अघिल्लो हप्ता नेप्से 50-50 हुनसक्छ भन्दै गर्दा 50-50 टच गर्दै फेरि पनि अबको हप्तालाई पनि नेप्सेले पर्ख र हेर, माथितिर पनि क्लियर डिसिजन दिएन, तलतिर पनि क्लियर डिसिजन दिएन, त्यस्तो खालको सिनेरियोमा बन्द भएको छ। एक हप्ताको क्यान्डल तपाईँको डोजी बनेको छ, बडी पनि एकदमै सानो, विक चाहिँ तपाईँको तल र माथि बराबर गरेको, सरी बराबर क्यान्डलको साइज फर्मेसन भएको हुनाले यो हप्तालाई पनि क्लियर कन्फर्मेसन दिएन नेप्सेले, फर्दर तल अथवा माथि कता जाने हो। नेप्सेको भोल्युम एभरेजभन्दा थोरै तल आएको छ, 35 अर्ब 97 करोडको ट्रान्जेक्सन हुँदै गर्दा विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 58.31 बिन्दुमा छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ। अब हामी स्पेसल्ली क्यान्डललाई नै फोकस गर्नुपर्ने भएको हुनाले चाहिँ क्यान्डललाई तपाईँले वाच गर्नुभयो भने दुवै साइडतर्फ इनडिसिजन खालको चाहिँ मोमेन्टम क्रिएसन गर्यो गएको हप्ता अथवा हिजोको दिनसम्म नेप्से बढ्दै गर्दा क्लियर कन्फर्मेसन बोथ साइड दिएन। त्यो आधारमा भन्नुपर्दा चाहिँ अझै पनि नेप्से पर्ख र हेरको अवस्थामा छ र नेप्सेको लो पोइन्ट 2808.02 पोइन्ट चाहिँ इम्पोर्टेन्ट रहनेछ यो हप्ताको लागि अब मार्केट खुल्दै गर्दा, र हाई तपाईँको 2879 ब्रेक गरेपछि मात्रै नै फर्दर मोमेन्टम आउने देखियो नेप्सेमा। पहिलो टार्गेट चाहिँ डेके टार्गेट हो, जुन चाहिँ तपाईँको 2969, सेकेन्ड टार्गेट 3028 रहनेछ अबको हप्ताको लागि पनि। र नेप्से अझै तल आउँछ भने पनि आउन चाहिँ पायो है। नेप्से तपाईँको अझै तल आउँछ भने 2669देखि 2778को जोनमा फेरि रिट्र्याप हुन पायो यो हप्ता पनि। क्लियर कन्फर्मेसन बोथ साइड नदिएको हुनाले हामीले तल माथि कता जान्छ त्यही आधारमा चाहिँ फर्दर डिसिजन गर्नुपर्ने देखिन्छ। र नेप्सेमा अबको हप्ता सोमबारदेखि मार्केट खुल्दै गर्दा नयाँ रुल्स आएको छ, जुन तपाईँको प्री सेसनमा 2% बढ्थ्यो भने अबको दिनमा चाहिँ प्री सेसनमा 5%सम्म घट्ने अथवा बढ्ने चाहिँ तपाईँको नयाँ रुल्स आएको छ प्री सेसनमा भने दिनभरि तपाईँको 10%को पोजिटिभ नेगेटिभ सर्किट थियो भने अब त्यो 10%लाई बढाएर 15% गरिएको छ। र अब नेप्से तपाईँको पहिला 4%, 5% र 6%मा सर्किट लाग्थ्यो भने अब नेप्सेको त्यो पनि 4, 5, 6%लाई बढाएर 8%सम्म गरेको छ, जुन सोमबारदेखि लागू हुँदैछ। यानि कि नेप्से अब भोलाटाइल हुनसक्छ। अब तपाईँले सेयर किन्दा बेच्दा विचार गर्नुपर्ने देखिन्छ। अब बिग्रिएको खण्डमा बस्नुभयो भने चाहिँ एकदमै नराम्रो घाटा हुनसक्छ है। जति पहिला घाटा भइरहेको थियो त्योभन्दा बेसी घाटा हुने चान्सेस देखिन्छ 15% लागू हुँदै गर्दा। र बढ्न थाल्यो भने पनि अब जति प्रफिट थियो त्योभन्दा डबल प्रफिट हुनसक्छ, 1:1.5% प्रफिट हुनसक्छ। भन्न खोजेको 100%भन्दा माथि 15% सर्किट लगाउँदै गर्दा 150%सम्म प्रफिट हुने चान्सेस देखियो। अब घट्दा र बढ्दा दुवै साइडतर्फ एकदमै ऱ्यापिडली चेन्जेस देखिने भयो। त्यसैले बजारको हल्ला, बजारको कुरा, न्युजलाई फलो गर्ने भन्दा पनि तपाईँले किन्न खोजेको कम्पनीको फन्डामेन्टल स्ट्याटस कस्तो छ, तपाईँले किन्न खोजेको कम्पनी टेक्निकलबाट कस्तो देखिन्छ, त्यो कुरा जानेर मात्रै अबको दिनमा ट्रेड गर्नुहोला र जोगिँदै जोगिँदै ट्रेड गर्नुहोला। अब जति मार्केट बढ्छ अथवा जति नयाँ रुल्स आउँछ त्यति नै मार्केट भोलाटाइल हुने गर्दछ। त्यसैले अरूको लैलैमा लागेर बाइसेल गर्नुभन्दा पनि सो अध्ययन गर्नुहोस्। एभ्री टाइम भनिरहेको हुन्छु म, फेरि पनि यो भिडियोमा एकचोटि रिपिट भनिदिएँ मैले। तपाईँ कोही नयाँ हुनुहुन्छ भने कृपया अरूको लैलैमा लागेर बाइसेल नगर्नुहोस्, आफैले अध्ययन गर्नुहोस् अथवा एकदमै थोरै एमाउन्टबाट स्टार्ट गर्नुहोस् स्टक मार्केट सेकेन्डरीमा बुझ्नको लागि कस्तो हुन्छ भनेर, त्यसपछि मात्रै फर्दर तपाईँले पैसा हाल्नुहोला। बजारमा ढिला र चाँडो भन्ने कुरो कहिले पनि हुँदैन। तपाईँले सिकेर अगाडि बढ्नुभयो भने राम्रो, होइन भने मार्केटले तपाईँलाई सिकाउँदै लान्छ, जसको लागि चाहिँ तपाईँले ठुलो रकम मार्केटमा बुझाउनु पर्ने हुनसक्छ, भन्न खोजेको घाटा खानुपर्ने हुनसक्छ। र नेप्से यो हप्ताको लागि तपाईँको पोइन्ट भनिहालेँ मैले, रिसेन्टली हाई 2879.21 ब्रेक गर्नु पर्यो र 2808 ब्रेक नगरेसम्म तल जाँदैन। यो दुईटा पोइन्टको पेरिफेरीमा खेल्छ भने नेप्से साइडवेज फेरि पनि तल आउँछ भने तल पनि आउन पाए, माथि जान्छ भने यो पोइन्टलाई टार्गेट हुन सक्छ नेप्से। खासै त्यस्तो केही चेन्जेस देखिएन गएको हप्ता र यो हप्ता, दुई हप्ता नै त्यस्तै खालको सिनेरियो बन्यो। अब मार्केट खुल्दै गर्दा सोमबारदेखि चाहिँ कस्तो बन्छ फर्दर कुरा चाहिँ त्यसपछि मात्रै थाहा हुने देखियो। सब इन्डेक्सतर्फ लागौँ हामी। सब इन्डेक्समा हाइड्रो पावर चाहिँ राम्रो बनेको छ। आरएसआई 67.20 बिन्दुमा छ, म्याग्डीबाट बाई सिग्नल नै छ, भोल्युम यसको पनि एभरेज नै छ, 20 अर्ब 19 करोडको ट्रान्जेक्सन छ र यसले अल टाइम हाई पोइन्टलाई ब्रेक गरेर आएको हुनाले हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ तपाईँले अबको एक दुई हप्ता विशेष वाच गर्नुहोला, जुन चाहिँ तपाईँको अल टाइम हाई ब्रेक गरिसकेसँगै करेक्सन आउँछ नै। करेक्सन आउँदै गर्दा करेक्सन भ्यालिड हुँदै बिस्तारै माथि जाने चान्सेस हाई देखिन्छ। र टार्गेट कति देखिन्छ त भन्दा अबको हप्ता 4290 पहिलो भने 4528 हाइड्रो पावर सब इन्डेक्समा तपाईँको सेकेन्ड टार्गेट र करेक्सन आउँछ भने 3841सम्म आउन पायो, जुन चाहिँ भ्यालिड करेक्सनको रूपमा देखिनेछ मेरो साइडबाट। अर्को रह्यो तपाईँको manufacturing and processing, volume double छ यसको, 5 अर्ब 41 करोड। आरएसआई हेर्नुभयो भने डर लाग्ने अवस्थामा पुगिसक्यो, 89.66। विकली टाइम फ्रेममा 89.66। सायद म्यान्युफ्याक्चरिङ इन्डेक्सले यो तपाईँको लिस्टिङ भएदेखिकै अहिलेसम्मकै हाइएस्ट हुनसक्छ। यो एउटा यहाँ रहेछ तपाईँको 89 पुगेको, जुन चाहिँ 2021मा थियो भने अब 89 पुग्दै गर्दा यसले एभ्री रेकर्ड ब्रेक गरेर गइरहेको छ। त्यतिखेर पनि तपाईँको एभ्री रेकर्ड ब्रेकै गरेर गएको हुनाले 89 पुगेको देखियो। म्याग्डीबाट बाई सिग्नल नै भ्यालिड छ र आरएसआईको पोइन्ट अफ भ्यूबाट भन्ने हो भने एकदमै खतरा भइसकेको छ यो manufacturing and processing sub index र टपमा गएर यसले डोजी क्यान्डल फर्मेसन गरेको छ। यो आधारमा भन्नुपर्दा अबको हप्ता ऱ्यापिड फल आयो भने चान्सेस एकदमै हाई, माथि जान्छ भने पनि चान्सेस उत्तिकै रह्यो, तर तल आउने चान्सेस हाई देखियो। किन? टपमा गएर डोजी क्यान्डल फर्मेसन भएको छ र तपाईँले पुरानो प्याटर्न पल्टाउनुहुन्छ अथवा हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ टपमा गएर डोजी बन्नु भनेको घट्ने चान्सेस हाई, बढ्ने चान्सेस कम। तल बन्छ भने बढ्ने चान्सेस हाई, घट्ने चान्सेस कम, जुन चाहिँ त्यो आधारमा यो सब इन्डेक्स चाहिँ एकदम ऱ्यापिड फल आउने सक्ने सम्भावना देखियो। आउँछ भने 10,383सम्म आउन पायो। यही हप्ताको हाई 11,849 ब्रेक गरेपछि फर्दर माथि जाने देखियो र अझै ब्रेक गरेर माथि सस्टेन हुन्छ भने टार्गेट 12,651सम्म जाने यात्रा देखियो manufacturing and processing sub index. अर्को छ तपाईँको फाइनेन्स इन्डेक्स, जुन चाहिँ साइडवेज मोडमा छ, 66 करोड 81 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज पनि साइडवेज छ, क्यान्डल वाइज पनि साइडवेज नै छ। यसमा खासै त्यस्तो ब्रिफिङ गर्नुपर्ने देखिएन, अझै केही हप्ता नचल्ने यस्तो देखियो, जुन चाहिँ लो 2333 भने माथि जान्छ भने तपाईँको यही हप्ताको हाई 2522 ब्रेक गरेर सस्टेन हुनु पर्यो, टार्गेट 2718। अर्को छ नन लाइफ, यो पनि यो पनि फाइनेन्स जस्तै साइडवेज छ, इन्डिकेटर वाइज त्यस्तो राम्रो देखिएन, 29 करोड 35 लाखको ट्रान्जेक्सन र यसमा पनि खासै त्यस्तो एकदमै ऱ्यापिडली गइहाल्ने, बाई गरिहाल्नुपर्ने सिनेरियो देखिँदैन, जुन चाहिँ तपाईँको लो 10,733सम्म आउन पायो। मोमेन्टम स्ट्रङ हुनको लागि 11,327 ब्रेक गर्नुपर्ने हुन्छ, टार्गेट 12,041। अर्को छ ब्याङ्किङ इन्डेक्स, भोल्युम 2 अर्ब 62 करोड, इन्डिकेटर वाइज यो पनि राम्रो त देखिएको छैन, तर ब्याङ्किङ सब इन्डेक्स तल आउँछ। तपाईँले पोजिसन ट्रेडको लागि हेरिराख्नु भएको छ अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले हेरिराख्नु भएको छ भने अझै पनि यो सब इन्डेक्समा चाहिँ ढिला भइसकेका छैन। त्यो रिजनले गर्दा यसमा चाहिँ तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। तल आउँछ भने 1401, मोमेन्टम आउनको लागि 1496 ब्रेक गर्नु पर्यो, टार्गेट 1572। अर्को सब इन्डेक्स छ hotel and tourism, all time high break गरेर आएको सब इन्डेक्स हो, 52 करोड 48 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज आरएसआई 69.16 बिन्दुमा छ, म्याग्डीबाट स्ट्रङ बाई र होटल एन्ड टुरिज्म सब इन्डेक्समा चाहिँ नयाँ दुईवटा लिस्टिङ भएको नयाँ आइपिओले तान्न मद्दत गर्यो म्यान्युफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा जस्तै, जुन चाहिँ तपाईँको त्यो दुईवटा नयाँ आइपिओ लिस्टिङ भएसँगै क्याप अलिकति लार्ज हुन गयो, त्यो दुईवटा स्टक तपाईँको प्ले हुँदाखेरि भन्नै पर्दा बन्दीपुर र एचफिन होटल फरेस्ट इन हो। होटल फरेस्ट इन त तपाईँको अझै पनि सर्किटका सर्किट गइरहेको छ, सप्लाई आएको छैन। बन्दीपुर स्टक बढ्ने अथवा घट्ने भयो भने होटल एन्ड टुरिज्मलाई एकदम ठुलो इम्प्याक्ट पार्ने देखियो। सिजिएच र बन्दीपुरको चाहिँ कित्ता धेरै भएको हुनाले यो दुईवटा सब इन्डेक्सले चाहिँ राम्रो मोमेन्टम ल्याएको देखियो र यसले अल टाइम हाई लगाइसकेको छ र कन्टिन्यू क्यान्डल बुलिस नै छ, इन्डिकेटर वाइज बेस्ट नै देखिन्छ र अझै माथि जाँदै गर्दा यसको टार्गेट देखियो 8519, सेकेन्ड टार्गेट 9266, करेक्सन आउँछ भने रिसेन्ट लोसम्म आउन पायो 7218।
अर्को छ तपाईँको अदर इन्डेक्स, यसमा भोल्युम ड्राई हुँदैछ, 1 अर्ब 21 करोड, मोमेन्टम लुज गरिसकेको छ इन्डिकेटर दुइटैबाट, म्याक्डी आरएसए दुइटैबाट हेर्दै गर्दा। र क्यान्डल पनि तपाईँको रिसेन्टली गएको हप्ता चाहिँ फ्लक्चुएसन हुँदै गर्दा क्यान्डल तपाईँको रिब्याक हुने जस्तो र प्लस हमर क्यान्डल फर्मेसन भएको थियो। मैले हिजोको नेप्से अपडेटमा भनेको थिएँ क्यान्डल तपाईँको हमर बन्दैमा हुँदैन, भोल्युमले साथ दिनु पर्यो, इन्डिकेटरले साथ दिनु पर्यो, तब मात्रै माथि जान सक्छ भन्दै गर्दा यसमा चाहिँ साइडवेज देखियो यो हप्ता पनि। मोमेन्टम आउनको लागि 2190 ब्रेक गर्नु पर्यो अथवा 2190 पहिलो टार्गेट, 2004 ब्रेक नगरेसम्म सायद स्ट्रङ मुभ नआउन सक्छ है। यसमा चाहिँ अपोजिट कुरो देखियो, तलतिरको लो ब्रेक गर्छ भने बिस्तारै माथि जाने भयो, होइन माथितिर जान्छ भने चाहिँ अझै केही हप्ता साइडवेज खेल्ने देखिन्छ मेरो साइडबाट। अर्को छ लाइफ इन्सुरेन्स, यो पनि साइडवेज छ, 59 करोड 25 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज राम्रो देखिँदैन र यसमा पनि मोमेन्टम आउनको लागि समय लाग्ने देखिन्छ। 12,393सम्म आउन पायो, मोमेन्टम आउनको लागि 13,027 ब्रेक गर्नु पर्यो अथवा 13,027 नै पहिलो टार्गेट हो भने सेकेन्ड टार्गेट तपाईँको 13,998। अर्को छ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा पनि भोल्युम 1 अर्ब 38 करोड, इन्डिकेटर वाइज राम्रो देखिँदैन, क्यान्डल तपाईँको डोजी फर्मेसन भएको छ र रिसेन्टली गएको हप्ताको क्यान्डलकै बडीमा चाहिँ क्लोजिङ दिएको हुनाले यो हप्ताको चाहिँ साइडवेज देखियो। यो तल 102.10 आउने पोइन्ट, माथि 108.45 पहिलो टार्गेट, त्यसलाई ब्रेक गरेर सस्टेन भयो भने 115.29। अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, भोल्युम 1 अर्ब 54 करोड, indicator wise sideways, candle wise पनि साइडवेज देखियो यो चाहिँ। र साइडवेज देखिँदै गर्दा यसमा पनि जुन तपाईँको गएको हप्ताको क्यान्डल छ त्यसको लोसम्म आउन पायो 5690, माथि जान्छ भने 6089, जुन चाहिँ गएको हप्ता रिसेन्टली हिजोको हप्ताको क्यान्डलले चाहिँ स्विचिङ गरिसकेको रहेछ, भन्न खोजेको सिफ्ट गरिसकेको रहेछ र माथि जाने भन्दा पनि तल आउने चान्सेस हाई देखियो। यदि जान्छ माथि भने चाहिँ 6089 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट 6533। अर्को सब इन्डेक्स छ micro finance index. Micro finance इन्डेक्सको पनि इन्डिकेटर वाइज राम्रो देखिएन, भोल्युम 97 करोड 82 लाखको छ भने क्यान्डल यो पनि साइडवेज नै देखिन्छ। धेरैवटा सब इन्डेक्समा तपाईँको साइडवेज देखिँदै गर्दा यो हप्ता पनि तपाईँले एग्रेसिभ बाई गर्ने अवस्था देखिँदैन, पर्ख र हेरेकै अवस्थामा छ, आत्तिएर बाई आत्तिएर सेलतर्फ हेर्नुपर्ने सिचुएसन देखिएन। अब 15%को सर्किट लेभलले चाहिँ कतिको इम्प्याक्ट पार्छ बजारमा त्यो चाहिँ अबको हप्ता हेर्न बाँकी रह्यो। माइक्रो फाइनेन्स पनि सेम देखियो अरू सब इन्डेक्स जस्तै, तल आउँछ भने 4753सम्म आउन पायो। मोमेन्टम स्ट्रङ हुनको लागि 5019 अथवा पहिलो टार्गेट, सेकेन्ड टार्गेट 5335। अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स, जुन चाहिँ रिसेन्टली साइडवेज इन्डेक्स, धेरै टाइमदेखि साइडवेज नै छ, एक दुई हप्ता चले जस्तो देखियो भने फेरि पनि साइडवेज नै छ। यसको बारेमा पनि लामो बोल्न चाहिनँ, यही पेरिफेरीमा घुम्ने देखिन्छ भन्दै आजको नेप्से विकली एनालाइसिसबाट चाहिँ बिदा हुन चाहेँ। र के भन्न चाहेँ भने लास्टमा तपाईँले अबको दिनमा कम्पनी सेलेक्सन गर्दाखेरि 100% इन्ट्री नगरिकन बजारको 15% माहौललाई बुझेर सम्झेर सिकेर मात्रै अरू पैसा हाल्नुहोला। जुन स्पिडमा पहिला घट्ने बढ्ने गर्थ्यो त्योभन्दा अब स्पिड डबल हुँदैछ है, 1.5 टाइम्सले डबल भइसकेको छ। बिस्तारै यो स्पिड बढ्दै जाँदा पोर्टफोलियो बिग्रियो अथवा टाइममा सेल गर्न जान्नु भएन भने थप घाटा हुनसक्छ, त्यसैले जोगिँदै जोगिँदै ट्रेड गर्नुहोला भन्दै विकली एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।